के के भेला भयो
हुन्छ, सक्छ, गर्छु भन्नुपर्छ र क्या। यहाँ हाम्रो माननीय सामग्रीले भन्नुभएको छ नि त, यहाँ त हरेस खाने त कुरै छैन, हरेस खानुभन्दा बरु चरेस खाने।
है? हजुर,
अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद। धन्यवाद छ।
हामीलाई चाहिँ त्यतिखेर राज्यले पनि त्यति चासो नदिएको बाटो क्या। अनि जुन कुराहरू राज्यले चासो दिएको छैन त्यो कुराहरूमा चाहिँ अलिकति योपालिको धरान 4ले चाहिँ अलिकति यो बजेटलाई विनियोजन गरिदियो। अनि विनियोजन।
अब हुँदैन हाम्रो, अब सबै हाम्रो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान ४ खैरेनी टार यो पुरानो वडा मार्ग आज बाटो ढलान बृहत श्रमदान यहाँ वडा अध्यक्षज्यू।
त्यो बालुवा को को बालुवा पनि आउनु है। तर मासतिर लानु ल गाडी, मासतिर पार्किङ।
नमस्कार अध्यक्षज्यू, सम्पूर्ण तयारी पुरा हो?
तयारी पुरा हुँदैछ, हुन्छ र गरिन्छ पनि।
के के गरिँदैछ, के के भेला भयो
हुन्छ, सक्छ, गर्छु भन्नुपर्छ र क्या। यहाँ हाम्रो माननीय सामग्रीले भन्नुभएको छ नि त, यहाँ त हरेस खाने त कुरै छैन, हरेस खानुभन्दा बरु चरेस खाने।
है? हजुर, के छ अध्यक्षज्यू, के के आइसक्यो सामानहरू?
ठिक छ, ठिक।
सिमेन्ट?
सिमेन्ट यहाँ अलिअलि छ, आउँदैछ, हामी गर्न सुरु गर्ने।
हजुर,
अब यो चाहिँ चालु भइहाल्छ मेसिन। लु माथिल्लोपट्टि है, माथिल्लोपट्टि, माथिल्लोपट्टि, यतै यतै सक्ने, दुइटै ग्रुप यता जाने, एउटा मात्रै मेसिन नचलाउने, दुइटा मात्रै चलाउने।
पहिले चाहिँ माथिल्लो साइड, ए तिनवटा हो, तर आज दुईटा मात्रै चल्छ।
यहाँ राख्नु ल, यहाँ खोली पनि दिनु ल। यता है, यता यता हो, यता यता।
ल सुरु भइसकेको छ, अब सुरु भयो।
अब सुरु गरिहाल्नु ल, लु सुरु गरिहालौँ त लु।
ल भेला हुँदै सुरु गर्दै अहिले यहाँ चाहिँ निवर्तमान वडा अध्यक्षज्यू आफैले यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ।
ह्यान्डल कहाँ छ? ह्यान्डल खोज्नु है।
श्रमदाताहरू आउँदै हुनुहुन्छ, आउने क्रममै हुनुहुन्छ र यहाँ काम पनि सुरु गर्ने भनेर जोड्नु भएको छ। यहाँ तल्लो साइडमा पनि रहेको छ। तल्लो साइडको चाहिँ यो माथिल्लो साइडको कम्प्लिट भएपछि यता काका आइसक्नु भएको छ, उतै काका सबैजना श्रमदाताको टी सर्ट लाएर आइसक्नु भएको छ। ल अब चाहिँ यहाँ अध्यक्षज्यू माथिल्लो साइडको यो पुरानो वडाको काम सबैजनाले सामानहरू जुटाउँदै हुनुहुन्छ।
यहाँ छैन रहेछ भाइ। त्यो चाहिँ हाम्रो त्यो टली थियो नि, कता छ? टली माथि सूर्य मन्दिरमा छ। माथि छ? यहाँ उमा प्रेम भाइ
म लिएर आउनु पर्यो।
सूर्य मन्दिरमा जानु न। भन्नु त।
यता भाइहरू,
यहाँको चाहिँ सुरु गर्ने यहाँ भएकोले आउँदैछ, यहाँको चाहिँ सुरु गरिहाल्यौँ है हामीले। ल ल ल, ह्यान्डलै छैन यहाँ।
ल यहाँ अध्यक्षज्यू
बनाउँदैछ होइन, सिमेन्टवाले लाउँछ। ल पिटी बाजा लाउने रेडी हुनु है।
पुरानो यो वडा मार्ग ढलान आज बृहत श्रमदान, श्रमदाताहरू आउँदै हुनुहुन्छ, आइसक्नुभयो, आउने क्रम पनि छ, काम सुरु भइसकेको छ। ल यहाँ यसरी सुरु भइसकेको छ धरान ४ यो खैरेनी ४मा पुरानो वडा मार्ग ढलान र आज बृहत श्रमदान र यो ४ नम्बर वडामा चाहिँ दोस्रो बृहत श्रमदान पनि हो। योभन्दा अगाडि चाहिँ ढुङ्गेकला पार्कमा बृहत श्रमदानबाट बाटो ढलानको काम भएको थियो भने यो दोस्रो पटक फेरि पुरानो वडा मार्ग।
र वडाको बजेटसँगै श्रमदान र श्रमदाताहरूबाट
हुँदैन
र अहिले यहाँ श्रमदाताहरू यहाँ लाइन लागेर यो मसलालाई चाहिँ बोकेर कहाँबाट स्टार्ट गर्ने?
यो हुन्छ, यो माथिको चाहिँ सिरानदेखि आउँछ।
ए ल, आधाबाट लाइन अब यस्तो छ है। र यसको लम्बाइसँगै यसको चौडा के कति छ भनेर मैले योभन्दा अगाडि पनि जोडेको थिएँ र आज कति समयमा सम्पन्न हुन्छ र कसरी यहाँ सुरु हुन्छ म त्यो पनि जोड्नेछु। र विशेष गरी धेरैभन्दा धेरै दाताहरूले खाजा होइन खानाको लागि सहयोग पनि पठाइदिनु भएको छ र आज चाहिँ यसरी काम सुरु भएर अब कम्प्लिट पनि हुँदैछ। तपाईँहरूको साथ सहयोगलाई पनि सम्झिन चाहेँ। यहाँबाट लाइन लागेर यो आधी गरेर माथिल्लोपट्टि फेरि दुईवटा मेसिन सञ्चालन गरेर आधा आधामा काम कम्प्लिट गर्ने। र यो एकदमै यो बाटो निकै लामो समय नबन्दाखेरि होइन स्थानीयहरू दुखी हुनुहुन्थ्यो र अहिले बन्दैछ, एकदमै खुसी हुनुहुन्छ। अहिले म उहाँहरूसँग पनि जोड्छु। अहिले यो मसला बोक्नको लागि तयार गाडी रेडी भइसकेको छ। श्रमदाता श्रमदानबाट पछिल्लो समय धरानमा धेरैभन्दा धेरै कामहरू भइसकेको छ र यो बाटो पनि अब श्रमदाताहरूले नै यसरी तयार गर्दै हुनुहुन्छ। आज यो ढलानको काम सुरु भइसकेको छ र निवर्तमान मेयर हर्क साम्पाङको यो श्रम अभियान भिजन होइन उहाँले यो सुरु गर्नुभएको अहिले श्रमबाट नै यसरी कामहरू पुरा भइरहेको छन्। र आज यो धरान ४ खैरेनी ४ को पुरानो वडा मार्ग यो ढलान अहिले निवर्तमान वडा अध्यक्षज्यूले नै सम्पूर्ण यो रेखदेखसँगै कमान्ड गरिराख्नु भएको छ। सुरु भइसक्यो, ल आइसक्यो। प्रेम सर यता अझै पातलो हुनको लागि यहाँ अनुरोध गरिराख्नु भएको छ। जेन्जीहरू पनि आउनु भएको छ है यहाँ। ल अहिले चाहिँ यो निकै लामो भएको कारणले गर्दा आधीसम्म यहाँबाट माथिल्लोपट्टि चाहिँ आधी भन्नुभएको छ लाइन। ल अहिले चाहिँ खाजा पनि आउँदैछ यहाँ। यसरी यो कहाँसम्म काम भनेर अहिले यहाँ म्याक्स दाइ पनि हुनुहुन्छ। म्याक्स दाजु खाजा आयो बोरामा होइन त?
ल अहिले चाहिँ यहाँ माथिसम्म लाइन लाग्नुपर्ने हो, तर अलिक यो टास्कदेखि स्टार्ट गर्ने हो भनेर यहाँ निकै यहाँबाट स्टार्ट अब दाजु
यो दुई भागमा बाँडेर यहाँदेखि उता तल्लो मेसिन, माथिल्लोपट्टि माथिल्लो मेसिन भन्ने कुरा आयो। अब श्रमदाताहरू पुरा नआइसकेकोले अलिक एकपट्टि मात्रै अहिले जान्छौँ होला, त्यो सल्लाह भयो।
त्यसरी गरौँ भन्ने सल्लाह भयो होइन त? र यो दोस्रो पटक होला होइन दाजु, यो 4मा बृहत श्रमदान।
श्रमदान त्यसै हो।
योभन्दा अगाडि ढुङ्गेकला पार्कमा बाटोकै लागि
एकदम रमाइलो तरिकाले गरिएको थियो। अब आज पनि त्यस्तै रमाइलो, यो दोस्रो रमाइलो
आज निकै समयपछि फेरि होइन त?
श्रमदानमा जुट्न पाइयो, खुसी लाग्यो।
हो हो खुसी। आज काम कम्प्लिट गरेरै सम्पन्न गरेरै गइन्छ कि के छ दाइ?
जानुपर्छ भन्ने हाम्रो धारणा हो, बार बार यो ठाउँ आइरहनु नपरोस् भन्ने हो, तर हेरौँ कस्तो हुन्छ। अब हामीले भनेर हुँदैन, मौसमले पनि च्यालेन्ज देला जस्तो छ।
मौसम हजुर,
आजको चाहिँ नि जल विज्ञानको चाहिँ नि सूचना अनुसार हावाहुरी निकै तेज गतिमा आउने जस्तो कुरा सुनिन्छ होइन। त्यो नाताले गर्दाखेरि अब यसै भन्नु सकिँदैन, यस्तै रह्यो भने त हामी सकेर जान्छौँ। अब त्यो हो, मौसमलाई हेर्नुपर्छ,
मौसमले साथ दियो भने कम्प्लिट गरेर।
हामी सक्छौँ
यो बाटो ढलान कति औमा पर्छ दाजु यो तपाईँको? अब धेरै नै भइसकेको छ होइन,
होइन। यो पहिलो दोस्रोतिर पर्छ होला, के गर्यो
तेस्रो चौथोमै पुगिसक्यो।
त्यो खै कति गरियो थाहा भएन, गर्दै जाने हो। कति गरेँ भन्दा पनि अब त्यो हामीलाई थाहा हुँदैन हौ, गर्ने मान्छेलाई रहेछ, भुलिँदो रहेछौँ।
कहिलेसम्म हुन्छ दाजु? हस्।
हुन्छ।
ल खाजा आएको छ यहाँ बोरामा र म्याक्स दाजुसँगको कुराकानी। ल काम सुरु भइसकेको छ,
सोलिङको लेभलमा हुनुहुन्छ। यो अब यसको यो रेसियो चाहिँ कति छ त अहिले यो ढलाइ गरिरहनु भएको छ सुरुमा
रेसियो 1 2 3 को भएको होला हौ।
1 2 3 को भाग हो।
हजुर।
यसले यो 1 2 3 को भाग रेसियोले गर्दाखेरि कतिको यो मजबुत होला? यो अहिलेसम्म बनेको कामहरू इन्जिनियर मापदण्ड अनुसार भइरहेछ।
हजुर।
आज कतिको मात्रामा आज कतिजनाको सङ्ख्यामा आज हुँदैछ के
खोइ त्यो मलाई खासै जानकारी छैन है त्यसको।
तपाईँहरू पनि श्रमदानबाटै आज गरिरहनु भएको छ, हाजिरामा होइन?
हजुर हजुर हजुर। होइन होइन,
श्रमदानमा टोलभरिकै टोल हो।
हजुर हजुर।
आफ्नो टोलमा निकै वर्ष पछाडि धुलो धुवा खाइराखेको मान्छे तपाईँहरू धेरै।
एकदम खुसी, हामी त खुसियाली, कति धुलोमा बस्नु है, त्यस्तो गर्दाखेरि अब धुलो सुलो अब हुँदैन हाम्रो, अब सबै हाम्रो राम्रो हुँदैछ अब होइन, त्यही भएर खुसी छौँ।
त्यही भएर तपाईँहरू आज श्रमदानमा जुट्नु भएको छ।
हजुर हजुर हजुर।
हुन्छ, नमस्कार सबैलाई, जय श्रमदान भन्न चाहन्छु। मैले चाहिँ म दीपक राई, धरान ४ निवासी, धरान ४, अनि म यहाँ 15मा पनि बस्छु।
र 15 4 15
र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भनिदिनु।
र मेरो भतिजको नाम चाहिँ छ सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ। र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दीपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउनु कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन आफ्नो घाँस काटेर हामीलाई यो धरान 4को पुरानो वडा मार्गलाई ढलाइको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। उहाँको नाम के भन्छ?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र उहाँको निकनेम चाहिँ नयन।
हजुर
भान्जालाई, मेरो भान्जै पर्छ होला सायद होइन, मेरो भान्जालाई मामाले गरिरहेको काम अथवा धरानको श्रम संस्कृति पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद भन्छु।
हजुर, भान्जा, हजुरको आफ्नै भान्जा पनि हो। एकदम।
र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु म। यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ, ताली पिटिदिनु सबैले।
15,000 ल, धन्यवाद हाम्रो दिपक सोल्टीलाई धन्यवाद। ल यहाँ नानी, यहाँ आउनु नानी, नेट पनि नआएकोले गर्दा अलिक ढिलो भएको पनि हो। त्यसले गर्दाखेरि आज अब हामी मौसमले साथ दिन्छ भन्नेमा हामी 100% छौँ र यो बाटो माथिल्लोपट्टि सकिन्छ होला भन्ने लाग्छ मलाई।
र अहिले सामानहरू सबै जुटिसकेको अवस्था, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ।
जुट्दैछ, जुटिसक्दा काम पनि सक्छौँ हामीले।
र के छ श्रमदाताको लागि खाना खाजा?
आज खाना हामी शिवनानालाई जिम्मा दिएको छौँ, शिवनानाले बनाउँदै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताले काम गरेर भरे भोक लागेपछि माथि गएर पुरानो ज्येष्ठ पार्क नागरिक पार्कमा खाने। हामी यसो दाल भात र यसो खानाको त यसो व्यवस्था गरेका छौँ। अहिले चाहिँ यहाँ रमपमहरू बाँडेका छौँ खाजाको रूपमा, यति नै।
ल अहिले चाहिँ यसरी श्रमदाताहरू कमिला जसरी आइसक्नु भएको छ र बाटो ढलानको काम सुरु भइसकेको छ। श्रमदाताहरू थपिँदै र धरान ४ खैरेनी टार यो पुरानो वडा मार्ग यो ढलान सुरु भइसकेको छ। कसरी कम्प्लिट हुन्छ यो पनि म जोड्ने नै छु भन्दै यहाँ साजन दाजु आउँदै हुनुहुन्छ। नमस्कार दाजु, घर बाटो ढलान आज अन्तिम काम होइन त?
हजुर नमस्ते। घर अगाडि आज अन्तिम भने चाहिँ भर्खर सुरु हुँदैछ, हेरौँ अब के हुन्छ आजको दिनलाई।
अब यो ढलानपछि त कम्प्लिट हो नि त।
मौसमले पछि कम्प्लिट हुन्छ, यसलाई पानी क्युरिन पनि पुऱ्याउनु पर्छ यसलाई।
के छ दाइ, कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ। अब आज अलिक ढिलो ढिलो काम भइरहेछ। आज फेरि मौसमले पनि अलिकति खतरा सङ्केत दिइरहेछ होइन।
हो, चुनौती
काम गर्नु देला कि नदेला भन्ने चाहिँ तनाव छ, अरू कुरामा त त्यस्तो तनाव छैन हामीलाई त।
श्रमदानबाट यो कम्प्लिट हुँदैछ।
श्रमबाट त हामी श्रमदानबाटै कम्प्लिट गर्ने। कतिपय मान्छेले के भन्छ भने श्रमदानले यो बाटो बनाइदिएको भन्ने बुझाएको छ। त्यसरी नबुझिदिनु होला, किनभने वडाले थोरै पैसा 8 लाख रुपियाँ विनियोजन गरेको पैसा मध्येमा त्यसपछिदेखि बाँकी पुग अपुग पैसामा हामीले पैसा घरधुरी प्रत्येक घरधुरीले 10,000 निकालेर अनि त्यसपछि पुग अपुग नपुगमा अब हामी छौँ बसेर होइन, सल्लाह गरेर श्रमदान गरेर हुन्छ कि कहाँदेखि अलिअलि कसो गरेर हुन्छ।
हजुर, अपुग
कतिपय मान्छेले त मनकारी धनीहरूले त अब हरेक कुराहरूमा सहयोग गर्नुभएको छ, सपोर्ट दिनुभएको छ।
हो,
त्यो कुरालाई नै अगाडि बढाएर हामीले काम चाहिँ गरिरहेको छौँ यसरी होइन। अब आज सकिन्छ सकिँदैन, सक्यो भने ठिकै छ। आज मौसमले अलिकति नराम्रो खालको सङ्केत दिइरहेछ, त्यसको कारणले अलिक काम रोक्नु पर्ने स्थिति नै अब हुन्छ। भएन भने अब मौसमले राम्रो साथ दियो भने त हामी कतिसम्म सक्छौँ भन्ने हाम्रो अठोट लिएको छौँ हामी।
सक्छौँ। यो बाटो चाहिँ कहिलेदेखि नबनेको र किन दाजु?
यो विगतमा पटक पटक अलिकति यस्तो हुन्छ, अब ओइलिनी बस्ती सुकुम्बासी बस्तीमा बसेको जति पनि नागरिकलाई पनि अलिकति नहेरिने जस्तो होइन। पहिले पहिले सबै अब सुकुम्बासी सबैलाई हेर्ने, सबैलाई लिने, अब सबैलाई पनि अब घरलाई अब यहाँ निसाफ दिने, त्यसपछिदेखि यसको घर नम्बर दिने, यसलाई नम्बरी जग्गा बनाइदिने भनेर पटक पटक भनिराख्दा पनि यो कामहरू ढिलाइ भइरहेको। अनि त्यहाँदेखि माथिदेखि के भयो भने अनि यो कामलाई चाहिँ त्यतिखेर राज्यले पनि त्यति चासो नदिएको बाटो क्या। अनि जुन कुराहरू राज्यले चासो दिएको छैन त्यो कुराहरूमा चाहिँ अलिकति योपालिको धरान ४ले चाहिँ अलिकति यो बजेटलाई विनियोजन गरिदियो। अनि विनियोजन गरे बापत घर प्रत्येक पैसा उठाएर हामी हाम्रो बाटो बनाउन सक्छौँ, कति हामी धुलो मैलामा बस्ने भनेर चाहिँ हामी सबैजना यो हातमा हात साथमा साथ मिलाएर चाहिँ हाम्रो पहिले निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो धनबहादुर राईज्यू, उहाँले नै पहल गर्नुभएको छ। हाम्रो अहिले वर्तमान अध्यक्ष राजन राई हुनुहुन्छ, उहाँले पनि धेरै पहल गर्नुभएको छ। उहाँको सबैको जना हातेमालो गरेर अहिले यतिसम्म चाहिँ यो बाटो हुन सकेको छ।
र हेपिएको बाटो आज होइन कम्प्लिट हुँदैछ,
जस्तो राज्यदेखि पनि अपहेलना भएको र हेपिएको बाटोलाई आज हामी कम्प्लिट गर्छौँ भनेर काम गरिरहेछौँ। आज नसके भोलि गरौँला, भोलि नसके पर्सि गरौँला, तर जसरी पनि यो बाटोलाई चाहिँ कम्प्लिट गरौँला भनेर खुसी त धेरै छौँ, किनभने घर अगाडि बाटो आइरहेछ होइन।
कतिको खुसी हुनुहुन्छ? हो।
हामी वर्षौँदेखि हामी यसो धुलो मैला बसिरहेको, अब कतै यो बाटोमा चाहिँ अलिकति के सहज हुन्छ कि हामीलाई गाडी पुर्याउन, हरेक कुरो पुर्याउन होइन, त्यसले गर्दा पनि धुलो मैलादेखि हामी वञ्चित हुन्छौँ कि भन्ने खालको हामीमा आशा छ।
र आज धेरैभन्दा धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ, यहाँ बाहेक पनि अन्य अन्य वडाबाट आउनु भएको छ। सम्पूर्णलाई तपाईँको तर्फबाट दाजु के भन्न चाहनुहुन्छ?
मेरो मनदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। आफ्नो के हुन्छ भने आफ्नो घरमा खाएर अरूकोमा काम गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा मन मान्छेको उद्देश्य होइन।
हजुर,
आफ्नो वडामा मात्रै आफूले काम गर्छौँ भन्ने कुरा होइन, आफ्नो वडा पनि अरू वडालाई सहयोग गर्छौँ भनेर जुन एउटा अठोट लिएर आउनुभएको छ, यति मनकारी मनको धनी जुन श्रमदाता हुनुहुन्छ उहाँलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु म।
हस्, धन्यवाद दाजु जानकारीको लागि। ल, अहिले भर्खरै मैले यहाँ स्थानीय साजन दाइसँग कुराकानी गरेँ र श्रमदाताहरू थपिँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ र यसरी कमिला जसरी लाइन लागेर उहाँहरू श्रमदानमा जुटिसक्नु भएको छ।
सबैजना सबै। अनि यहाँ स्थानीयहरू त एकदमै खुसी हुनुहुन्छ र अहिलेलाई चाहिँ यति नै जानकारी भन्दै थप जानकारी चाहिँ अर्को भिडियोमा।